भनिन्छ राजनीति जनता र राष्ट्रको लागि गरिने हो। जनता र राष्ट्रको लागि नै राजनीति गर्ने दाबी गरेका दुई राजनीतिक दल एमाले र माओवादी मिलेर बनेको नेपाल कम्युनिस्ट पार्टीले यतिखेर सरकार चलाइरहेको छ। के यो सरकारले नेपाली जनता र राष्ट्रको लागि नै काम गरिरहेको छ त? आज हामी यसै सम्बन्धमा छलफल गर्दैछौँ। हामीसँग हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टीका नेता, सांसद, पूर्व मन्त्री, स्थायी समिति सदस्य अग्नि सापकोटा। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
के भइराखेको छ यतिखेर, सरकारले के कस्तो काम गरिराखेको छ अथवा विशेष गरी के कुरा उठिराखेको छ भने नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वको सरकारले जे जस्तो काम गरिराखेको छ जनता अलिक असन्तुष्ट भए भन्ने पनि कुरा सुनिन्छ होइन, के सत्य हो यो?
अब सरकारले अहिले भर्खरै 76-77 को बजेट ल्याएको छ। त्यो बजेट के अरे नीति तथा कार्यक्रम प्रस्तुत गरेको छ, बजेट प्रस्तुत गरेको छ। अब कार्यक्रमहरू लागू हुँदैछन् र अब अहिलेको नीति तथा कार्यक्रम बजेट चाहिँ विगतको एक वर्षको विहङ्गम समीक्षा गरेर आएको छ र अब सरकारले के प्रतिबद्धता जाहेर गरेको छ भने यो हाम्रो आधार वर्ष हो, हामीले नियम कानुनहरू बनायौँ, अब चाहिँ विकासमा हामी फड्को मार्छौँ भनेको छ। अब यो भर्खर बजेटको थालनी भएको हुनाले अब प्रारम्भिक रूपमा के देखिन्छ त भन्दाखेरि अहिले अब जुन प्रतिबद्धता व्यक्त गरेको छ, आशा गरौँ त्यो प्रतिबद्धता अनुसार काम गर्दै जाओस् सरकार।
तर तपाईँ आफैले अग्निजी नीति तथा कार्यक्रमपछि बोल्दै के भन्नु भने सरकार निरीह र लाचार भयो भन्ने ढङ्गबाट तपाईँले अभिव्यक्ति दिनुभयो होइन। अब के आधारमा तपाईँले त्यसो भन्नुभएको थियो र अहिले के आधारमा प्रतिरक्षा गरिरहनु भएको छ सरकारको, यसको मलाई तथ्य भनिदिनु पर्यो।
यसो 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 होइन, यसो हो। मैले त्यति बेला पनि के भनेको थिएँ त भन्दाखेरि भ्रष्टाचारले बहुआयामिक स्वरूपमा भ्रष्टाचार भइरहेको छ, जताततै भ्रष्टाचार छ, त्यसमा चाहिँ राज्य चाहिँ उदासीन छ भनेर भनेको थिएँ। अहिले त्यो मतमा म अहिले पनि कायम छु। तपाईँले के सोध्नु भएको थियो अहिले भनेदेखि सरकारले के गरिरहेको छ त भन्दाखेरि सरकारले नीति कार्यक्रम प्रस्तुत गर्यो, बजेट प्रस्तुत गर्यो र अब आगामी वर्षमा चाहिँ विकासमा फड्को मारिन्छ भनेर प्रतिबद्धता व्यक्त गरेको छ, मैले भनिरहेको छु। जहाँसम्म भ्रष्टाचारको कुरा त तपाईँले गर्नुभएको छ नि, भ्रष्टाचारको कुरा त मैले अब जस्तो अहिले पछिल्लो पनि एउटा श्रृङ्खलाबद्ध रूपमा मैले लयबद्ध रूपमा निरन्तर उठाइरहेको छु र पछिल्लोचोटि तपाईँलाई थाहा होला मैले चाहिँ जब यो 9 नम्बर ल्याएको मान्छेले होइन अगाडि 6 थपेर 69 नम्बर ल्याएर मेडल किनेको कुरा आयो नि, अनि मैले तुरुन्तै सदनमा के भने त भन्दाखेरि यो 9 नम्बर ल्याएकोलाई चाहिँ 69 बनाएर चाहिँ मेडल खरिद बिक्री गर्ने यो संस्कृति के संस्कृति हो? यो संस्कृति हामी भत्काउन तयार छौँ। राष्ट्रलाई आदर्शको बाटोतिर डोर्याउनु पर्ने होइन विश्वविद्यालयहरू यस्तो चाहिँ
यो संस्कृति निर्माणको कारकको जगमा त तपाईँहरूको दलीय राजनीतिले विश्वविद्यालयमा गर्ने नियुक्तिको कारणले हो नि त अग्निजी, त्यसलाई भुल्ने
होइन, भोलेको होइन, भोलेको भए त म त्यो कुरै उठाउँदैन थिएँ, भोलेको भए त्यसलाई छोपछाप गर्ने भए।
होइन। तपाईँहरू त लक्षण मात्रै हेरिराख्नु भएको छ, रोगको चुरोमा जानु भएको छैन नि त।
सुन्नुहोस्, सुरुमै गएको छ, मैले भनेको छु। मैले त योभन्दा नि अगाडि बढेर के भनेको छु भने भ्रष्टाचारको चाहिँ सम्बन्धमा चाहिँ यो पात टिपेर हाँगा छिमलेर भ्रष्टाचारको अन्त्य हुँदैन। भ्रष्टाचारको अन्त्य गर्नका लागि चाहिँ जरै उखेलेर फालिदिनुपर्छ भनेको छु। र मैले के पनि भनेको छु भने तपाईँले सुन्नुभएको होला, यो भ्रष्टाचार चाहिँ यति व्याप्त छ, यो जताकतै छ र मैले एउटा भनाइ पनि प्रस्तुत गरेको थिएँ र मलाई के लागेको छ त भन्दाखेरि मान्छे रात रातभरि कमिसन खान्छ, घुस खान्छ, अनि त्यसले चाहिँ राष्ट्रघात गरेर पैसा कमाउँछ, अनि त्यो मान्छेलाई चाहिँ कारवाही गरेर जेल हाल्या हुन्छ। अनि त्यो जेल हालेपछि उसका घर परिवारले के भन्छन् त भन्दाखेरि यो टुङ्ग्याउन दिनुहोस्, मार्मिक छ। के भन्छन् त भन्दाखेरि हाम्रो श्रीमान अथवा बालाई अथवा हजुरबालाई चाहिँ सिकायत थियो, उहाँ मेडिटेसन गर्नुहुन्छ, उहाँको त्यो सिकायत पनि निको हुन्छ र फेरि हाम्रो बा श्रीमान जेलमा परिसकेपछि हाम्रा शत्रुहरू पनि जेल हालियो भनेर मक्ख पर्छन्, अनि यता स्वतन्त्रतापूर्वक बाहिर भएकाले उहाँलाई चाहिँ निकाल्न चाहिँ प्रयत्न गर्छन्, उहाँ निक्लिनुहुन्छ, हाम्रो जिन्दगीको लय उही ढङ्गले अगाडि बढ्छ भनेर भनिएको छ। त्यस मेरो भनाइ के हो भने तपाईँको भनाइसित म 100% सहमत छु, किनभने यो संस्कृति जुन छ नि हाम्रो सांस्कृतिक यो सामाजिक मूल्य मान्यता होइन, जे गरेर पैसा कमाए पनि होइन उसले चाहिँ तपाईँलाई थाहा छ केही समय अगाडि एउटा एकाडेमी खोले भनेर चाहिँ त्यो होइन चाहिँ अकुत सम्पत्ति कमाउने, नाजायज ढङ्गले कमाउनेले चाहिँ पुरस्कार दिने, यो संस्कृतिका विरुद्ध हामी धावा बोल्न सक्छौँ भन्ने कुरा मैले गरेको थिएँ।
हो, मेरो असहमति चाहिँ कहाँनिर हो भने अहिले जुन खालको संस्कृतिहरू समाजमा पट्टाक्षेप भइरहेको छ, त्यो चाहे विश्वविद्यालयमा होस् अथवा त्यो चाहे अन्य कुनै क्षेत्रमा होस्, त्यसको चुरो कारण चाहिँ तपाईँहरूले गरेको सिकाएको राजनीतिक संस्कार र अन्य कार्यविधिहरूले गर्दा बनेको हो भन्ने चाहिँ मेरो आरोप।
तपाईँको आरोप हो, तर यो कुरा म स्पष्ट पार्न चाहन्छु कि हो यो राष्ट्रमा जे जति उन्नति प्रगति समृद्धि हुन्छ, यो राष्ट्रमा जे जति अहिले परिवर्तन भएको छ, एउटा महान दिशातिर हामी अग्रसर भएका छौँ र समृद्ध नेपाल सुखी नेपालीको नारा दिएर हामी अगाडि बढेका छौँ। नेपाली जनताले हामीलाई एउटै पार्टीलाई झन्डै 2/3 बहुमत दिएका छन्, 3/4 सरकार बनाएका छौँ। यो महानतम उपलब्धि हो। यो महानतम उपलब्धि हासिल गर्नका लागि जनताका
यो उपलब्धि तपाईँहरूलाई हो क्या, नेपाली जनतालाई तपाईँहरूले त्यसपछि के दिनुभयो?
महान के दिएन, मूलभूत रूपमा हामीले चाहिँ नेपाली जनतालाई संविधान दियौँ।
खै कहाँनिर भने म तथ्य लिएर बसेको छु, तथ्य छ मसँग अग्निजी।
संविधान दिएपछि संविधानमा अङ्कित भए अनुसार हामीले चाहिँ तिनै तहको सरकारको निर्वाचन गऱ्यौँ। निर्वाचन गरेर अहिले 761वटा सरकार छ सुशीलजी, 761वटा सरकार, त्यो साधन पनि त बनाइयो नि त, कति दुःखले साना सुन्नु न यो
त्यो त साधन हो, यी त साधन हुन्। सुन्नुहोस् न, तपाईँको घरमा तपाईँको परिवारलाई तपाईँको भन्नु न एकैछिन एकैछिन है, घरमा काम अथवा गृहिणीले थाल दिने, अनि त्यसपछि कसौडी अथवा अन्य भाँडाकुँडा दिने, चम्चा दिने, सबै दिने, तर खानेकुरो भात चाहिँ नदिने, आउँदैछ है भनेर बस्ने, कति दिन जेल कुर्ने? 16 महिना भयो भने लोकतन्त्र गणतन्त्र आएको लामै समय भइसक्यो। तपाईँहरू शासन सत्तामा आउनुभएको, जसले चाहिँ नेपाली जनताको लागि भनेर तपाईँहरू हिजो मर्न मार्न हिँडे होइन, 17,000 मान्छे मारिएका होइनन्। 28 सालमा नेकपा एमाले तत्कालीन एमाले के गरेको? जनताकै लागि भने होइन, राष्ट्रकै लागि भने होइन। यतिखेर तपाईँहरूको हातमा डाडु पनि हुँदै गर्दा चाहिँ जे जस्तो तपाईँहरूको व्यवहारहरू देखिन्छ, रवैया देखिन्छ, संस्कृति र संस्कार देखिन्छ, के गरे भने के तरिका अग्निजी, यो कहिलेकाहीँ लज्जाबोध हुँदैन?
यसो हो, कुरा कसो हो भनेदेखि लज्जाबोधको कुरा मात्रै होइन, यो त जिम्मेवारी बोधको कुरा हो होइन। राष्ट्रलाई अगाडि बढाउने चाहिँ जिम्मेवारी बोध गर्ने कुरा हो।
खै त व्यवहारमा कहाँनिर पट्टाक्षेप हुन्छ त्यो जिम्मेवारी बोध, मलाई त्यो चाहिँ भनिदिनुहोस् त।
जिम्मेवारी बोध कहाँनिर हुँदैन। हामीले चाहिँ कानुन बनाएका छौँ, नियम बनाएका छौँ, एउटा आधार तयार पारेका छौँ। र अहिले म के भन्छु भनेदेखि विगतका कमी कमजोरीहरूको गम्भीर समीक्षा गरेर बजेट राम्रो आएको छ, नीति तथा कार्यक्रम राम्रो आएको छ र अब आगामी दिनमा चाहिँ विकासमा चाहिँ एउटा तीव्रता दिने चाहिँ एउटा प्रतिबद्धता जाहेर भएको छ। भर्खरै पनि तपाईँले सुन्नुभएको होला, हाम्रो सुन्नु हाम्रो भर्खरै चाहिँ पार्टीको दलको बैठक बसेको थियो।
यो औपचारिक तर्कले नेपाली जनता सन्तुष्ट हुन्नन्।
त्यो दलको बैठकमा चाहिँ समीक्षा भएको छ। समीक्षाको सारमा के भएको छ त भन्दाखेरि अध्यक्षद्वयले एवं प्रधानमन्त्रीले अब हामी विगतमा भएका कमी कमजोरीलाई चाहिँ सुधारेर अगाडि बढ्छौँ, तपाईँहरूले खुला सिधा स्पष्ट रूपमा चाहिँ हामीलाई सुझाव दिनुहोस् भनेर भनिराखेको स्थिति छ। पार्टी एकीकरण ढिला भएको थियो, अब यो ढिलाइ भयो भनेर चौतर्फी रूपमा चाहिँ प्रश्न उठेपछि, आलोचना भएपछि त्यसलाई चाहिँ असार भित्र चाहिँ पुरा गर्ने भनेको छ। अहिले कमसेकम विगतका कमी कमजोरीबाट पाठ सिकेर गम्भीर समीक्षासहित अगाडि बढ्ने प्रतिबद्धता सरकारले व्यक्त गरेको छ।
होइन अग्निजी सुन्नुहोस् न,
एक अब दोस्रो कुरा
नेपाल कम्युनिस्ट पार्टी न त्यहाँभित्र सङ्गठनात्मक रूपले, न त वैचारिक रूपले, न त त्यहाँ कार्यविधिको रूपमा लोकतन्त्रको अभ्यास भइराखेको छ। तपाईँहरू हुन त भन्नुहुन्छ के अरे अन्तर्पार्टी जनवाद भन्नुहुन्छ के अरे होइन, अब त्यो अभ्यासै देखिन्न त्यहाँभित्र। दुईवटा अध्यक्षले निर्णय गर्नुहुन्छ र त्यसपछि अनि मात्रै अन्य त्योभन्दा तल्ला कमिटीहरूलाई अनुमोदन गर्नको लागि मात्रै हुकुमी शैलीमा जान्छ है। त्यो खालको व्यवहार यो स्वीकार्नुहोस्, किनभने नेपाल कम्युनिस्ट पार्टी भनेको सम्पूर्ण नेपाली राजनीति, नेपाली जनताले केही न केही ढङ्गबाट त्यहाँ मूल्य चुकाएका हुन्छन्। त्यसकारण नेपाली जनताप्रति तपाईँहरू जवाफदेही र उत्तरदायी हुनुपर्छ। नम्बर पहिलो एक नम्बरको कुरा, पार्टी नै तपाईँहरू लोकतान्त्रिक हुनुहुन्न। अर्को यतिखेर सरकारले जे गरिराखेको छ जनताको अपेक्षा अलिक धेरै नै हो। औपचारिक ढङ्गबाट यो यो कुरा गर्दैछौँ भनेर तपाईँहरूले सुख पाउनुहुन्न, किनभने तपाईँहरूले त्यसका लागि धेरै ठुलो मूल्य नेपाली समाजबाट चुकाउनु भएको छ। गर्न सकिने धेरै कुरा थियो भने क्या, मलाई एउटै कुरो भन्नुहोस् न, नेपाली जनता सामान्यभन्दा सामान्य निम्बुका जनताको लागि तपाईँहरूले पछिल्लो समय सरकारमा आएपछि गरेको एउटै कार्य भन्नुहोस्। यो संविधानको, यो कानुनको, यो विधेयकको कुरो त म फेरि गर्दै गरौँला। म एउटा उदाहरण दिन्छु है, उदाहरण दिन्छु फेरि। भारतमा पनि सामान्यभन्दा सामान्य जनतालाई दुई छाक खान पुग्ने व्यवस्था त्यहाँको सरकारले लगभग न्यूनतम मूल्यमा गरिराखेको छ, त्यो अभ्यास भइराखेको छ। त्यति सामान्य कुरो 5 रुपियाँ किलो चामल त बेच्न सकिन्थ्यो निमुखा जनतालाई। खान नपाउने जनता कति छन्, मर्ने जनता कति छन्, ठुल्ठुला गफ हाँकेर मात्रै कम्युनिस्ट भइन्छ त भने खै त तपाईँहरूको कम्युनिस्ट चरित्र त्यो देखाउनुहोस् न।
यसो हो, हामीले सबै चक्काचौँध भएको छ, नेपाली जनताले गरेका अपेक्षा सबै पुरा भएका छन् भनेर दाबी गरिएको छैन। तर तपाईँले भने जस्तो सरकारले केही नगरेको भन्ने कुरा पनि कुरा होइन। र फेरि यो कुरा पनि राम्रोसित तपाईँलाई बोध होस् कि नेपालका चाहिँ सबभन्दा सशक्त र सबभन्दा शक्तिशाली कम्युनिस्ट पार्टी चाहिँ एकीकरण भएका छन् र त्यो एकीकरणबाट नेपाली जनता उत्साहित भएर हामीलाई
त्यो शक्ति कहाँ खर्च भयो पछिल्लो 16 महिनामा?
ठुलो जनादेश दिएका छन्। पछिल्लो 16 महिनामा यो एउटा मजबुत आधार तयार पारेको छ र रणनैतिक हिसाबमा अहिले साँच्चै भन्नुहुन्छ भने दुई देश बीचका सम्बन्धहरू सन्तुलित भएका छन्, त्यसै गरी अन्तर्राष्ट्रिय सम्बन्ध विस्तार भएको छ।
जनताको लागि खर्च भयो त्यो शक्ति खै भने ल हो त्यही त। तपाईँको यो दाबी म खण्डन गर्छु, तथ्यपरक कुराले खारेज गर्छु।
तपाईँ तथ्यपरक रूपमा खारेज गर्नुहोस्, म तपाईँलाई स्वागत गर्छु।
म आएँ नि त
तर फेरि यो नेगेटिभ कोणबाट होइन सरकारको आलोचना गर्नुपर्छ भनेर तपाईँले सुरु गरेर हुँदैन, तथ्यमा आधारित भएर तपाईँ खण्डन गर्नुहोस्।
आलोचनात्मक कोणबाट, होइन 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 होइन, अपेक्षा चाहिँ अपेक्षा तथ्यमा आधारित भएर अपेक्षा के हो भने, आग्रह के हो भने, पूर्वाग्रह होइन, आग्रह के हो भने यो सरकारले सही काम गर्नुपर्छ भन्ने अपेक्षा र आग्रहसहित है।
ल एक भन्नुहोस् न,
केही समय अगाडि आइफा अवार्ड गर्ने भन्यो करिब 1 अर्ब, के काम गरियो र गरिएन होइन, के गर्न खोजियो भन्ने महत्त्वपूर्ण कुरा हो क्या। त्यो चिन्तन देखिन्छ, राज्य सत्ताको चरित्र देखिन्छ नि। आइफा अवार्ड गर्ने भन्यो, तपाईँले त सुन्नुहोस् न, पूर्व माओवादी होइन त, 40 बुँदामा भारतीय संस्कृतिको र त्यहाँ चलचित्रको विरोध गर्दै, चलचित्र बन्द गर्नुपर्छ भन्दै होइन, नेपाल सुन्दरी प्रतियोगिता बन्द गर्नुपर्छ भन्दै आन्दोलनमा गएर 17,000 मान्छे मारिसकेपछि एउटा राजनीतिमा आएर फेरि यो खालको राजनीतिमा हुनुहुन्छ। तपाईँहरूकै शासनकालमा नेपाल कम्युनिस्ट पार्टीले शासन गरे हो नि त अहिले त सरकार होइन, तपाईँहरूकै शासनकालमा अरबौँ खर्च गरेर नेपाली जनताको करबाट उठेको राज्यकोषबाट अरबौँ खर्च गरेर आइफा अवार्ड गर्ने रे भनेर उधुम मचाउनु भयो कि भएन? के गरे यो?
तपाईँ असाध्यै अनभिज्ञ हुँदो रहेछ। तपाईँ जानकारी लिएर बहस गर्न आउनुहोस्, किनभने अन्तर्राष्ट्रिय सम्बन्ध समितिको एउटा सदस्यको हैसियतले म समेत सहभागी भएर अन्तर्राष्ट्रिय सम्बन्ध समितिले त्यो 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 सम्बन्ध समितिबाट चाहिँ त्यो अहिले तत्काल रोक्ने भनेर निर्देशन दिएको कुरा तपाईँले थाहा पाउनु पर्यो नि त, होइन?
अग्निजी, व्यक्तिगत कुरा होइन अग्निजी, सरकारले गर्नु खोजेको के होइन होइन यो होइन होइन, मैले थाहा पाएँ, तपाईँको गला अवरुद्ध भएको पनि थाहा भयो अग्निजी, होइन भने यो व्यक्तिगत प्रश्न होइन, व्यक्तिगत प्रश्न होइन के
त्यसकारण तपाईँ यो भ्रममा नै नपर्नुहोस् कि, होइन? सुन्नुहोस् सुशीलजी, सुन्नुहोस्, तपाईँ यो भ्रममा नपर्नुहोस् कि म सरकारको प्रतिनिधि भएर पनि यहाँ कुरा गर्न आइरहेको छु, होइन?
नेकपाले सरकार चलायो कि होइन?
नेकपाले सरकार चलाएको हो कि तपाईँले अलिकति सुन्ने धैर्यता पनि गर्नुहोस्। तपाईँको मानसिकतामा आलोचना गर्नेदेखि बाहेक, किनभने तपाईँ मात्रै पत्रकार पनि छैन, म मात्रै राजनीतिक नेता पनि छैन, हामीले आवश्यकताभन्दा बढी टेन्सन लिनु हुँदैन के।
होइन होइन,
तपाईँले नि ठिक्क कुरा उठाइदिने, मैले नि ठिक्क चाहिँ कुरा गर्ने कुरा ठिक हुन्छ। त्यसकारण म के भन्छु त भन्दाखेरि हो, केही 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 सुन्नुहोस्, केही तयारी नभइकन चाहिँ सरकारले निर्णय गर्ने कुरामा कमी भएको छ, होइन?
म फेरि दोहोऱ्याउँछु, यो प्रश्न व्यक्तिगत प्रश्न होइन।
जस्तो आइफाकै सम्बन्धमा भएको छ, अहिले विषादीकै सम्बन्धमा भएको छ। तर फेरि पनि कुरा के हो त भन्दाखेरि अब समीक्षा गरेर अगाडि बढ्ने, अहिले चाहिँ भनौँ न हामीले चाहिँ जनताको कुरा सुन्ने भनेर सरकारले भनिसकेपछि फेरि चाहिँ सरकारले यो पनि गरेन त्यो पनि गरेन के पनि नगरे हो त?
होइन होइन, सरकारले सुन्नुहोस् न, होइन होइन, न्याय अन्यायको कुरा होइन कि, सुन्नुहोस् न, सरकारले के गर्न खोज्यो भन्ने कुराले त्यो सरकारको चरित्र प्रतिबिम्बित हुन्छ होइन त।
तपाईँ त्यसो भन्दाखेरि न्याय हुन्छ? हुँदैन नि त, होइन? यसो हो, यो कुरामा म सहमत छु।
उसले आइफा अवार्ड किन गर्न खोज्यो, विषादी परीक्षण
पख्नु तपाईँ अलिकति कुरा गर्नु। यो कुरामा म पूर्ण रूपमा सहमत छु कि भ्रष्टाचार नियन्त्रण गर्नका लागि जनताले फलामे हात दिएका छन्, त्यो बजार्नु पर्यो। सुशासन कायम गर्नका लागि पनि सरकारले अब ठोस रूपमा काम गर्नु पर्यो, होइन? यी कुरामा पनि म सहमत छु। सरकारले अहिले रणनैतिक महत्त्वका कुरा पनि गर्नु पर्यो, दीर्घकालीन कुरा पनि गर्नु पर्यो, जनतालाई डेलिभरी दिने कुरामा, होइन, जनताका दैनिक समस्या समाधान गर्ने कुरामा तपाईँले भने जस्तो खानेपानी, होइन, सडक, यी सबैमा चाहिँ ध्यान दिन पर्यो, होइन? 24 वर्ष भइसक्यो चाहिँ खानेपानी के अरे मेलम्ची खानेपानी किन आएन, किन अड्कियो, होइन? खास खास कामहरूमा प्राथमिकता क्रम छुट्याएर चाहिँ सरकारले गर्नुपर्ने कुरामा कमी भएको छ।
तर सरकारले
मेरो प्रश्नै यहाँबाट सुरु भयो, तपाईँले यो गर्नु पर्यो त्यो गर्नु पर्यो भन्ने ठाउँमा तपाईँहरू होइन कि, तपाईँहरू त गर्ने ठाउँमा हुनुहुन्छ कि।
हो गर्ने ठाउँमा निर्णय नै गर्ने त हामी होइन, निर्देशन दिशा निर्देश गर्ने ठाउँमा हो।
अनि नेपाल कम्युनिस्ट पार्टीले चलाएको हो कि होइन सरकार?
त्यो कुरामा म सहमत छु र सहमत भएर त हामी चाहिँ पार्टीमा छलफल गर्दैछौँ।
खानेपानीको कुरा, मेलम्चीको कुरा,
तपाईँलाई यो कुरा थाहा होला कि पुसको 29 गतेदेखि माघको 13 गतेसम्म चाहिँ हामीले चाहिँ सरकारको विहङ्गम समीक्षा गऱ्यौँ। समीक्षा गरेर चाहिँ हामीले सरकारलाई सल्लाह सुझाव पनि दियौँ। अहिले पनि चाहिँ देखिएका कमी कमजोरीका बारेमा चाहिँ हामीले स्थायी समितिको बैठक बस्नका लागि चाहिँ भनिरहेका छौँ।
जनतालाई परिणाम चाहियो,
त्यसकारण के भने नि सुशीलजी, कि तपाईँभन्दा वास्तवमा म दावाका साथ भन्छु 100 गुणा बढी चाहिँ हामी जनताको अपेक्षा, इच्छा, आकाङ्क्षा पुरा गर्नका लागि दत्तचित्त छौँ, इमान्दारितापूर्वक।
परिणाम खै प्रक्रिया मात्रै हेरेर हुन्छ कि? व्यक्तिगत कुरा गरे
एउटै मात्रै कुरा चाहिँ यहाँनिर कमी भयो भन्नुहोस् होइन, कटघरामा उभिएर जवाफ दिन तयार छौँ।
भनेका छौँ त, हरेक ठाउँमा भनिराखेका छ।
तर कुरा कस्तो छ त भन्नुहुन्छ भन्दै एकैचोटि चाहिँ सबै काम त सम्पन्न हुँदैन नि।
कहाँ मैले एकैचोटि खोजेँ,
अहिले गर्छु भनेको छ क्या सरकारले, गर्छु भनेपछि नीति तथा अहिले मैले भने नीति तथा कार्यक्रम ल्याएको छ, बजेट ल्याएको छ र अब हामीले आधार बनायौँ, अर्को उसमा फड्को मार्छौँ भनेपछि भन्न पर्यो।
खुट्टी देख्दै पत्याइयो अग्निजी। ठिक छ,
र हामीले अहिले छलफल गर्दा होइन के गर्नु पर्यो त, जनताका समस्याहरूलाई चाहिँ यहाँ उजागर गर्नु पर्यो।
त्यही उजागर गर्दैछु।
उजागर नै गर्नुभएको छ है, गर्नुभएको छैन भन्ने होइन। तपाईँले अलिकति तिखो पार्न कोसिस गर्नुभएको छ, हाम्रो छलफललाई अलि सजीव जीवन्त पार्न कोसिस गर्नुभएको छ, जनताका आवाजहरू अलि मुखरित गर्न कोसिस गर्नुभएको छ।
ल
तर यहाँनिर मैले भन्न खोजेको कुरा के हो भने चाहे भ्रष्टाचारको कुरा गर्नु, चाहे सुशासनको कुरा गर्नु, चाहे पूर्वाधार निर्माणको कुरा गर्नुहोस्, चाहे चाहिँ विकास निर्माणको कुरा गर्नुहोस्, चाहे पुनर्निर्माणको कुरा, यी सबै कुरामा त हामी प्रतिबद्ध भएर लागेका छौँ। र पार्टीमा पनि हामीले भनिरहेका छौँ नि, पार्टीको आन्तरिक एकता बलियो बनाउनु पर्यो। पार्टीको नेतृत्वमा बनेको सरकार पार्टीको आन्तरिक एकता बलियो बनाउने कुरामा चाहिँ अलिकति ध्यान पुगेको छैन।
अग्निजी सुन्नुहोस् न,
जनवादी केन्द्रीयताको आधारमा चल्ने पार्टी जनवादको जगमा चल्नुपर्ने ठाउँमा केन्द्रीयता अलि हाबी भइरहेको छ र विशिष्ट स्थिति हो, दुईटा अध्यक्षलाई विशिष्ट स्थितिमा अधिकार दिनुपर्छ, तर फेरि पनि जनता जनवादको चाहिँ अभ्यास पुगेको छैन हामीले भनिरहेका छौँ।
म त्यसमा आउँछु, तपाईँको दलमा म आउँछु। अग्निजी सुन्नुहोस् न, मैले के सोधिराखेको छैन भने नि म आउँछु त्यसमा। तपाईँहरूको गन्तव्यमा तपाईँहरू किन पुग्नु भएन, मुलुकलाई किन लानु भएन, मैले भने होइन। प्रस्थान बिन्दु खै कहाँनिर देखिन्छ भनेको है। यतिखेर नागरिक समाजले भन्दैछ जनतालाई रैती बनाउने प्रक्रिया सुरुवात भयो, पत्रकारहरू आन्दोलनमा हुनुहुन्छ, गुठी विधेयकमा जनता सडकमा निस्कनुपर्ने बाध्यता छ, आइफा अवार्डमा सामाजिक सञ्जालमा रङ्गिएका भित्ताहरू तपाईँले देखिहाल्नुभयो, विषादी परीक्षण गर्ने निर्णय फिर्ता लिनु, के खालको अपरिपक्व काम यो शक्तिशाली सरकारले यति हल्का फुल्का काम किन गर्यो, यसको स्रोत के हो तपाईँले भनिदिनुहोस् ल।
किन गर्यो ल अब सुन्नुहोस्, हेर्नु यहाँ कुरा के भएछ त भन्दाखेरि यहाँ कमी भएको कुरा के छ भने यहाँ चाहिँ अब जुन विधेयकहरू आएको छ होइन, सुरु गरौँ, सबभन्दा पेचिलो भएर आएको चाहिँ गुठी विधेयक थियो होइन। वास्तवमा सरकारवालाहरूसित छलफल गर्ने कुरामा कमी भएको छ। मन्त्रीहरूले चाहिँ सरकारवालाहरूलाई चाहिँ बोलाएर छलफल गरेको भए यो खालको चाहिँ बवन्डर हुँदैन थियो होइन। मिडिया विधेयकमा पनि बवन्डर हुँदैन थियो, लोकसेवा आयोगको विधेयकमा पनि चाहिँ बवन्डर हुँदैन थियो।
मानवाधिकार आयोग विधेयकमा भइरहेछ,
त्यो कमी भएको छ। तर
किन भयो?
त्यो कमी भनौँ न मन्त्रीहरूले जनताको इच्छा आकाङ्क्षा भावना अनुसार चल्नुपर्छ भनेर जिम्मेवारी बोध गर्न सकेनन्। त्यसको कुरा
मन्त्रीलाई कसले चलाउँछ? नेपाल कम्युनिस्ट पार्टीले होइन
पार्टीले हो कि, त्यसै भएर त हामीले के भनेका छौँ त भन्दाखेरि पार्टीका गर्न नथालेका छौँ, पार्टीका बैठकहरू हुनुपर्छ भनेको छ नि त होइन।
भन्ने होइन, तपाईँले गर्नुपर्छ। खै खै देखिएन। परिणाम चाहियो हाम्रा दर्शकलाई, परिणाम
तातै खाउँ जल्दी मरौँ त कहाँ हुन्छ र होइन।
कहाँ हुन्छ? होइन, पटक्कै होइन, क्षमा गर्नु होइन, तातै खाउँ जल्दै मर्नु होइन, 16 महिना 18 महिनामा सेलायो कुरा,
ए होइन, यसो मैले अघि नै पनि भने सुशीलजी, फेरि दोहोऱ्याएर के भन्छु त भन्दाखेरि हामीले आवश्यकताभन्दा बढी टेन्सन लिनु पर्दैन क्या।
टेन्सन लिए होइन। फेरि दोहोऱ्याएर प्रश्न गर्छु, सुन्नुहोस् अग्निजी,
तपाईँले पनि टेन्सन लिनु पर्दैन, मैले पनि टेन्सन लिनु पर्दैन। हामीले त के भनिदिने हो भने अब सरकार सुन्नु तनाव लिनु पर्दैन, फ्रेस भएर प्रश्न सोध्नु त तपाईँ बढी तनाव भएर प्रश्न नसोध्नु होइन।
हामी लिन्छौँ राष्ट्र र जनताको लागि तनाव लिन्छौँ, हामी प्रश्न सोध्छौँ है, प्रश्न सोध्छौँ। ल सुन्नुहोस् त, ल फ्रेस, एकदम फ्रेस छ, तनावमा छैनौँ हामी, तनावमा छैनौँ, एकदम फ्रेस। सुन्नुहोस्, समस्याले गर्दा गम्भीर मात्रै भएको छौँ हामी,
कुरा भन्नु मैले तपाईँलाई सही कुरा भनेको छु क्या, हामी फ्रेस भएर गरौँ क्या, हामी ओपन माइन्ड छलफल गरौँ क्या, खुल्ला दिमागले छलफल गरौँ।
हामी गम्भीर छौँ, हामी खुल्ला छौँ, खुल्ला छौँ अग्निजी। ल म राख्छु प्रश्न है।
किनभने अब यो व्यक्तिगत प्रश्न त होइनन्, तर फेरि कुरा कहाँनिर हो त भन्दाखेरि जो मान्छे सुशासनको लागि लडिरहेको छ, जो मान्छे भ्रष्टाचारका विरुद्धमा लडिरहेको छ, उही मान्छेलाई इरिटेट हुने गरी प्रश्न सोधिदिँदाखेरि के हुन्छ भन्नु त होइन।
होइन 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 होइन, प्रश्नबाट इरिटेट हुनै पर्दैन, त्यही भएर तपाईँलाई यो कुर्सीको लागि योग्य ठानेर मैले निम्त्याएको।
त्यसकारण मेरो तपाईँहरूलाई सल्लाह के छ त भन्दाखेरि होइन, मैले हृदयदेखि नै तपाईँलाई सल्लाह के छ त भन्दाखेरि हामीले आवश्यकताभन्दा बढी टेन्सन न तपाईँले लिनु जरुरी छ न मैले लिनु जरुरी छ।
सुन्नुहोस् न, होइन यो प्रश्न पर्सनलाइज नगरौँ, व्यक्तिकरण नगरौँ। ल
तपाईँको एउटा कुरासित म 100% सहमत के छु भने यो न तपाईँको व्यक्तिगत मामलो हो न मेरो व्यक्तिगत मामलो हो।
त्यही त।
तपाईँले नि यो देशलाई होइन भनौँ न हामीले नारा दिएका छौँ नि होइन, समृद्ध नेपाल सुखी नेपाली होस् भन्ने अन्तर आशयका साथ भन्नुभएको छ। तर सुशीलजी म यहाँनिर के भन्छु त भन्दाखेरि जति राम्रो नियत भए पनि, जति इमान्दार भए पनि हामी वैज्ञानिक हुन सकेनौँ, व्यवहारिक हुन सकेनौँ, वस्तुवादी हुन सकेनौँ भने र फेरि हामीले आवश्यकताभन्दा होइन हामीले चाहिँ बढी चाहिँ हाम्रो औकात हैसियत र हाम्रो चाहिँ दायराभन्दा बढी गर्न खोज्यौँ भने त्यो बढी मान्छेले रुचाउँदैनन् क्या, रुचाउने खालको हुनु पर्यो नि, सन्तुलित हुनु पर्यो।
ल अब अलि व्यवहारिक कुरा गरौँ नि त अग्निजी। तपाईँले अग्निजीलाई सुन्नुहोस् न, अग्निजी ल यता जाउँ यता जाउँ, अग्निजी सुन्नुहोस् सुन्नुहोस्, होइन रुचाउने नरुचाउने कुरो नेपाली जनताले रुचाउँछन् होइन।
सुन्नु न, सुन्नु, तपाईँको प्रश्न पनि सन्तुलित हुनु पर्यो, मेरो जवाब पनि सन्तुलित हुनु पर्यो होइन।
ल मलाई भन्न दिनुहोस् त, प्रश्न सन्तुलित छ। मुख्य कुरो त राष्ट्र जनताको लागि के गर्नु पर्यो। ल
अहिले भनौँ न राष्ट्र र जनताका लागि के भएको छैन। म तपाईँलाई होइन, तपाईँले कुरा बिचमा भनिदिनु भयो कि पुरा गर्न पनि दिनु होला।
मैले सोधेँ
761वटा सरकार छ, 700 सरकारले राम्रो गरेका छन्, 61वटा सरकारले अलिअलि कमी कमजोरी गरे भने त्यो पुरै ओझेलमा पर्छ होइन।
छैन, सातसैले राम्रो गरेका छन्, सातसैले राम्रो गरेका छन्, तथ्य छ, तथ्य छ।
राम्रो गरेछन्, दावाका साथ भन्छु, उनीहरूले चाहिँ राम्रो पनि गरेका छ, तथ्य छ।
अग्निजी यसो गरौँ है, अलिकता तपाईँले भनिहाल्नु, मैले भन्नै पर्छ, अग्निजीले व्यक्तिगत रूपमा खेलेको भूमिकाप्रति साधुवाद छ। तपाईँ एउटा नेपाल कम्युनिस्ट पार्टीको जिम्मेवार नेता, स्थायी समिति सदस्य हुनुहुन्छ।
ठिक छ,
नेपाल कम्युनिस्ट पार्टीले सरकार चलाइराखेको छ, त्यस कारण सरकारका मन्त्रीलाई भन्दा पनि त्यो सरकार चलाउनेहरूलाई बढी जिम्मेवार बनाउन खोज्या हाम्रो चाहिँ हामी प्रतिपक्षको पनि प्रतिपक्ष, स्थायी प्रतिपक्ष हौँ, हामी आलोचनात्मक चेत राख्छौँ। तपाईँहरूले यसमा व्यक्तिगत रूपमा लिनु पर्दैन, कोही कसैले पनि लिनु पर्दैन। हामी प्रश्न चाहिँ सोधिरहेको छौँ।
ठिक छ, यसमा ठिक छ।
अब प्रश्न फेरि अर्को राख्छु। यो मिडिया काउन्सिल सम्बन्धी विधेयकले चाहिँ नेपालको प्रेसलाई सरकारले अङ्कुश लगाउन खोज्यो भनेर पत्रकारहरू अहिले आन्दोलनमा छन्। के गर्न खोज्या यो?
मेरो धारणा तपाईँलाई चाहियो होइन यसमा।
होइन, सरकारको धारणा, नेपाल कम्युनिस्ट पार्टीको धारणा।
अब भनौँ न पार्टीकै पनि धारणा, मेरो धारणा भन्नुको अर्थ सही कुरा के हो त्यो हो नि त। म के ठान्दछु भने मेरो विचारमा मलाई के लाग्दछ त भन्दाखेरि जति स्वतन्त्रता दियो उति सरकारलाई पनि फाइदा हुन्छ, देशलाई नै फाइदा हुन्छ। र अब हामीले त यो पनि पढेका छौँ, अध्ययन गरेका छौँ होइन, नेहरूको मन्त्रीमण्डलको बेलामा होइन, अनि त्यो एउटा शङ्कर भन्ने कार्टुनिस्टले चाहिँ यति तिखो कार्टुन लेख्थ्यो होइन, नेहरूका मन्त्रीहरू सबै चाहिँ आगो हुन्थे। नेहरूले चाहिँ के भन्नुहुन्थ्यो भने त्यो शङ्कर छ र त हामी बिग्रनबाट जोगिएका छौँ भनेर भन्नुहुन्थ्यो होइन। त्यसकारण कुरा के भने पत्रकारिता जगतको चाहिँ कुरा सुन्नुपर्छ, मिडियाले चाहिँ यो परिवर्तनमा पनि ठुलो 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 भूमिका खेलेका छन्।
म ठ्याक्कै विधेयकमा जान चाहेँ।
तर फेरि पनि के भने पत्रकारहरू पनि आफैमा जिम्मेवार पनि हुनुपर्छ। तर म तपाईँलाई के भन्छु भने तपाईँले भन्नुहुन्छ भने मुख्य चाहिँ के हो त भन्दाखेरि मुख्य राज्य हो। राज्य भनेको अभिभावक हो नि, होइन सर, होइन राज्य भनेको अभिभावक, सरकार त भइहाल्यो होइन, अभिभावक हो।
राज्य भने सरकार हो। मैले यहाँ सोध्न खोजेँ, ल त्यही म ठ्याक्कै त्यसमा गएँ, चुरो कुरोमै गएँ क्या।
अभिभावकले चाहिँ
चुरो कुरोमा कहाँ गएँ भने अहिले मिडिया काउन्सिल विधेयकका केही दफाको प्रावधान हेर्ने हो भने सरकारले प्रेसलाई नियन्त्रण गर्न खोजेको स्पष्ट देखिन्छ। मलाई भनिदिनुहोस् कि अवधारणागत र सैद्धान्तिक रूपले कुनै लोकतान्त्रिक मुलुकमा सरकारले प्रेसलाई नियन्त्रण गर्न मिल्छ कि एउटा स्वायत्त निकाय बनाएर त्यसलाई नियन्त्रण अथवा नियमन के गर्ने हो त्यो गर्ने हो, त्यति भन्नुहोस् ल।
धेरै छलफलपछि अहिले सरकारको तर्फबाट नि, स्वयं प्रधानमन्त्रीको तर्फबाट नि, दल उपनेताले पनि सबैले के भन्नुभएको छ भने प्रस्तुत भएको छ, छलफल गर्न सकिन्छ, त्यसलाई चाहिँ संशोधन मार्फत चाहिँ ती कमी कमजोरीलाई चाहिँ हटाउन सकिन्छ भनेर भनिराखिया छ त होइन।
मेरो त नियतमै प्रश्न हो क्या, यो खालको प्रावधान सहितको प्रस्तावको विधेयक ल्याएर ऐन बनाउने यसको परिकल्पनाको स्रोत कहाँबाट आयो?
होइन, हामीले नियतमा खोज्नु हुँदैन, त्यसका चाहिँ त्यसका प्रावधानहरू कुन कुन भए भन्नुहोस् न त, कुन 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 प्रावधान प्रतिकाली तपाईँले भन्नुहोस् न, तपाईँले नोट, तपाईँ प्रश्न गर्ने हो नि, मैले किन भन्नु पर्यो होइन।
समस्या त मैले त दफा पढ्नु भएको छ नि विधेयक होइन, हेर्नु भएको छ अग्निजी? भन्छु नि त, सुन्नुहोस् न अग्निजी सुन्नुहोस् न,
तपाईँले भन्नुहोस् कुन कुन प्रतिगामी खालका छन्, कुन कुनले चाहिँ पत्रकारलाई चाहिँ वृद्धि विकासमा चाहिँ त्यो अवरोध गर्छ, त्यो भन्नुहोस् न तपाईँ, अनि पो कुरा हुन्छ त।
त्यसको मर्म होइन, यसको प्रावधान के हो भने मिडिया काउन्सिललाई सरकारले निर्देशन दिन सक्नेछ र निर्देशन चाहिँ मिडिया काउन्सिलले मान्नुपर्नेछ भन्ने खालको प्रावधानले प्रेसलाई चाहिँ सरकारले अङ्कुश लगाउन खोज्यो भनेर पत्रकारहरू पत्रकार महासङ्घ आन्दोलनमा छन्।
मलाई भन्न दिनुहुन्छ भने मेरो भनाइ त के हो भने यो विधेयक ल्याउनुभन्दा पहिले, यो बाहेक सबै विधेयक ल्याउनुभन्दा पहिला होइन, पत्रकार महासङ्घ छ नि, र पत्रकार महासङ्घको सवालमा भन्नुहुन्छ भने त राम्रो कुरा के छ भने त्यो चाहिँ अरू चाहिँ छुट्टा छुट्टै छन् हेर्नुहोस् होइन, त्यहाँ त काङ्ग्रेस कम्युनिस्ट सबै छन् नि त होइन, त्यो त एकीकृत छ नि। तिनीहरूसित राम्रोसित छलफल गरेको भए होइन, वास्तवमा भन्ने भने उनीहरूले नि रचनात्मक सुझाव दिन्थे होइन, सही निस्किन्थ्यो।
फेरि प्रश्न दोहोरिन्छ, किन नगर्या?
यहाँ छलफल
नगर्नेलाई तपाईँहरूले आफ्नो पार्टीभित्र र्याख र्याख्दी किन नपारे?
होइन, यो त अहिले गएर कठालो समाउने हो र भने होइन, त्यो त
कोठालो समात्ने कुरै होइन नि, यो त वैचारिक द्वन्द्वको कुरा हो। खै
पार्टीका बैठकहरू बस्छन्, बैठक बसे तपाईँहरूले कुरा उठाउनुहुन्छ, जनताले कुरा उठाउँछन्, सरकारवालाहरूले कुरा उठाउँछन्, अनि छलफल हुन्छ नि।
हामीले कुरा उठायो भने त नेगेटिभ बन्यो मिडिया भनिदिनुहुन्छ तपाईँहरू।
अहिले होइन, त्यो तपाईँले यसो भन्नु पऱ्यो नि, हामी नेगेटिभ भए भन्छौँ, तपाईँ पोजिटिभ छौँ भनेर भन्नु पऱ्यो, छलफल गर्नु पऱ्यो नि त।
हामी त कुरा उठाएको उठाइन्छ, उठाउनु छोड्दैनौँ हामी।
यो जीवन त छलफल बहसले एउटा
होइन, प्रश्न नेगेटिभ भए पनि उत्तर पोजिटिभ खोजे। ल भन्नुहोस्, अब गर्ने के यसमा?
उत्तर पोजिटिभ भन्दाखेरि चाहिँ हो, जनताले जे जति अपेक्षा गरेका छन् जनताको अपेक्षा अनुसार सरकारले काम गर्न सकेको छैन, यो कुरा साँचो हो, यो यथार्थ हो। तर फेरि पनि सरकारले केही पनि गरेन भनेर चाहिँ हामी भन्छौँ भने त्यो कुरा पनि साँचो होइन, होइन?
कहाँ मैले केही पनि गरेन भनिराखेको छु? सरकारले गरिराखेको छ है, धेरै गरेको छ।
हो,
गुठी विधेयक ल्यायो, फिर्ता लियो, आइफा अवार्डमा अर्को बन्यो, विषादी परीक्षणमा यस्तो गर्यो।
होइन, त्यो त यो चाहिँ नेगेटिभ कुरा भयो क्या, नेगेटिभ।
नागरिक समाजका मान्छेहरू भन्नुहुन्छ रैती होइन रैती बनाउन खोजिराखेको छ, भ्रष्टाचारमा लिप्त छ सरकार, धेरै गरेको छ यो।
हामी पोजिटिभ नै कुरा सोचौँ न, नेगेटिभ मात्रै नहुनु होइन। सरकार आफै भ्रष्टाचारमा लिप्त भएको छैन, सरकारले भ्रष्टाचार नियन्त्रण गर्न नसकेको कुरा चाहिँ साँचो हो होइन। आफै लिप्त भएको देखाउनु त, एक एक गरी भन्नु त, कुन कुन मन्त्रीले कति भ्रष्टाचार गरे होइन, त्यो त भन्नु पर्यो नि।
छैन,
व्यवहारिक जीवनमा को को छन् त, कुन मन्त्रीको छ त पोइन्ट आउट गर्नु त।
त्यो भ्रष्टाचार सम्बन्धी खोजबिन गर्नकै लागि नेपाली जनताको कर खाएर बस्ने करिब 12वटा भन्दा बढी निकाय छन्, सरकारी निकाय। त्यसलाई तपाईँहरूले के गर्नुभएको छ? पङ्गु बनाउनु भएको छ।
तिनीहरू प्रभावकारी भएका छैनन्, यो कुरा साँचो हो कि कुरा उठेको छ।
तपाईँहरूले प्रभावकारी हुन नदिनु भएको छ, यो साँचो हो।
त्रिभुवन विश्वविद्यालयमा चाहिँ राजनीतिकरण भएको छ, अख्तियारमा पनि चाहिँ अलिकति राजनीतिक नियुक्तिले गर्दा तिनीहरू स्वतन्त्र हुन सकेका छैनन्। अहिले चाहिँ जनताको आवाज मुखरित भइरहेको छैन, मन्त्री परिषदमा टिम स्पिड बनेको छैन, विकास निर्माणमा चाहिँ अहिले अरबौँ रुपियाँ असारमा आएर खर्च भएको छ भन्ने कुरा आएको छ।
ओ ल,
तर फेरि पनि कुरा के हो त भन्दाखेरि यसलाई त एक एक गरी नै हल गर्दै जानु पर्यो।
खै त प्रयास गरे भन्ने चाहिँ मेरो प्रश्न।
अहिले वास्तवमा कम्युनिस्ट पार्टीले जनताकै हितमा समर्पित भएर काम गरिरहेको छ र फेरि पनि
एक त तपाईँहरू कम्युनिस्ट नै होइन, त्यो यथार्थले भन्छ है। तपाईँहरूको संस्कृति, संस्कार, जुन जीवनशैली देखिन्छ नि,
होइन, यसो सुन्नु न सुशीलजी, अहिले कि कम्युनिस्ट हो कि होइनमा भन्नेमा बहस गरौँ कि सरकारको कुरामा बहस गरौँ, यस्तो छितरिएको कुरा नगरौँ क्या होइन।
होइन यो पृष्ठभूमिमा बहस गरौँ, छितरिएको होइन। सुन्नुहोस्, तपाईँहरूको जीवनशैली, संस्कृति र संस्कारले प्रमाणित गर्छ तपाईँहरू नेपाल कम्युनिस्ट पार्टी कम्युनिस्ट होइन।
कम्युनिस्ट तपाईँले बुझेको मात्र कम्युनिस्ट होइन क्या, यो 21औँ शताब्दी हो।
ल तपाईँहरूले बुझाएको चाहिँ बुझाइदिनुहोस्,
175 वर्ष अगाडि मार्क्सले घोषणा गरेको कम्युनिस्ट घोषणापत्रको आधारमा चाहिँ जडसूत्रवादी भएर पनि कम्युनिस्ट हुने होइन।
मैले त्यो खोजेकै होइन। मैले तपाईँलाई जडसूत्रवादी कम्युनिस्ट बन्नुहोस् भनेकै होइन।
कम्युनिस्ट भनेको के भने जनताको हितमा सदा समर्पित रहने कुरा हो, राष्ट्र हितमा समर्पित रहने कुरा हो होइन।
हो, यहीँनिर हो। खै खै खै
जनताको हितमा समर्पित, हजुर
फेरि व्यक्तिगत प्रश्न होइन है। समग्र सरकारले राष्ट्रहितमा र जनताको हितमा समर्पित भएको कहाँनिर देखाउन सक्छ मलाई तथ्य भन्नुहोस्।
होइन, सरकारले गरेका चाहिँ ठोस जनहित विपरीत कुरा तपाईँले प्रस्तुत गर्नु न, अनि त म भन्छु त होइन।
भनिरहेको छु त म सूचना प्रविधि सम्बन्धी व्यवस्था गर्न बनेको विधेयक, राष्ट्रिय सुरक्षा परिषदको काम कर्तव्य र अधिकार सम्बन्धी विधेयकले के गर्यो, त्यसपछि प्रमाणिक विधेयकले इन्डो पेसिफिक रणनीतिमा के गर्न खोजिराखेको छ, विद्युतीय कारोबार ऐन दफा 47 लगाएर अहिले के गर्न खोजिराखेको छ, समग्रमा पञ्चायती संस्करणको पुनरुत्थान गरिराखेको छ सरकार भनेर मैले त आरोप लगाएन, एभिन्युज टेलिभिजनले आरोप लगाएन।
के तपाईँको सुन्नु न, सुन्नु त,
नागरिक समाजका मान्छे जसले तपाईँहरूलाई हिजो सहयोग गर्नुभएको थियो उहाँहरू भन्न बाध्य हुनुहुन्छ नेपाली जनतालाई रैती बनाउने प्रक्रिया गर्दैछ यो सरकारले भनेर। सब झुट बोलेका हुन् उहाँहरूले।
यो हचुवा सुशीलजी, यो हचुवा भयो, हचुवामा कुरा नगरौँ होइन, यथार्थमा कुरा गरौँ।
ल अब मैले तथ्य प्रस्तुत गरिरहेको छु।
यो चाहिँ अब भनौँ न, अहिले जनताले लडेर गणतन्त्र ल्याएका छन् होइन, सङ्घीयता भएको छ, समानुपातिक समावेशी सिद्धान्तको कुरा भएको छ, मौलिक अधिकार सुनिश्चित गर्ने गरी चाहिँ कानुनहरू बनेका छन्। यी सबै पञ्चायतसित तुलना गर्न योग्य छन्?
व्यवहारिक कुरा गरेँ म, व्यवहारिक कुरा गरौँ, व्यवहारिक कुरा के राखौँ?
छैनन्।
तपाईँले भन्नुभयो लोकतन्त्र र गणतन्त्रको कुरा गर्नुभयो है।
राख्नु राख्नु।
गणतान्त्रिक एउटा मुलुकमा गुठी विधेयकको विरोध गर्दै केही जनता सडकमा उत्रे होइन त, माइतीघर मण्डलामा उत्रे र त्यो केही समय सडक अवरुद्ध भयो। प्रहरीले के गर्यो त्यहाँ ती जनतालाई पानी खन्यायो, लाठी बुट हान्यो, पन्छायो। हो, सडक अवरुद्ध गर्नु हुँदैन थियो होला, तर गणतन्त्र नेपालकै राष्ट्रपति जब बाहिर निस्कनुहुन्छ 2 घन्टासम्म जाम हुन्छ। के दुई खालको नागरिकको परिकल्पना हाम्रो संविधानको पहिलो हरफले गर्छ? संविधानको पहिलो हरफले भन्छ हामी सार्वभौम सत्ता सम्पन्न नेपाली जनता, त्यहाँबाट सुरु भएको छ संविधान, तर व्यवहार दुई खालको गरिन्छ। यो के हो यो?
यसो कुरा कसो हो भनेदेखि फेरि तपाईँले यो पछिल्लो कुरा पनि सुन्नुभयो होला नि, पछि राष्ट्रपति महोदय चाहिँ नेपालगञ्ज जानुभएको थियो, कुनै पनि जाम भएन, नम्बर 1 कुरा। नम्बर 2 कुरा, जनताले यो गुठी विधेयक बेठिक भयो भनेर आवाज उठायो, सरकारले फिर्ता लियो, यो कुरा नि देख्न सक्नु पर्यो नि त, होइन?
होइन, मेरो प्रश्न त्यता छैन नि त। मेरो प्रश्न कता हो भने,
तपाईँको प्रश्न त्यता छ र फिर्ता लिइसकेपछि फिर्ता लिएको कुरा देख्नु पर्यो नि त।
होइन, मेरो
एकोहोरो चाहिँ लाएर त भएन नि त, फिर्ता लिएको छ नि त।
प्रश्न फेरि दोहोऱ्याउँछु है।
गुठी विधेयकको कुरा तपाईँले निकाल्नुभयो, मण्डेलामा प्रदर्शन भयो, अनि सरकारले त फिर्ता लियो नि, जनताको कुरा त सुन्यो नि।
होइन, फिर्ता मेरो प्रश्न कता हो भने जनतालाई गर्ने व्यवहार दोहोरो किन?
यसमा त तपाईँ सकारात्मक हुनु पर्यो नि त।
दोहोरो व्यवहार किन?
राष्ट्रपतिले पहिला चाहिँ राष्ट्रपति निस्किँदाखेरि जाम भएको थियो, पछिल्लोचोटि चाहिँ नेपालगञ्ज जाँदा त जाम भएन नि त, त्यो पनि तपाईँले देख्नु पर्यो नि त।
ल मलाई भनिदिनुहोस् त।
तपाईँ त नेगेटिभ मात्र, मैले तपाईँको चाहिँ आलोचनात्मक होइन, नेगेटिभ माइन्डेड देखेँ क्या तपाईँको सोच चाहिँ।
होइन, आलोचनात्मक, यो आलोचनात्मक चेत हो। सत्तामा बसेपछि आलोचनात्मक चेतलाई नकारात्मक देख्ने यो विश्वव्यापी समस्या हो।
हुन त यो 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 टेलिभिजन सुन्नु न एकछिनका लागि, यो टेलिभिजन त सबैले हेरिरहेका छन् होइन?
म आउँछु।
तपाईँले पत्रकारिता गरेको पनि धेरै भयो, मैले राजनीति गरेको पनि धेरै हो। त्यसकारण फेरि पनि म तपाईँलाई दोहोऱ्याएर भन्छु, हामी धेरै आवश्यकताभन्दा बढी टेन्सनमा नजाउँ क्या, होइन?
यो पटक्कै आवश्यकताभन्दा बढी छैन अग्निजी।
होइन, हामी अलिकति सकारात्मक सोचले पनि ओपन माइन्ड होइन, पोजिटिभ थिङ्किङका आधारमा चाहिँ हामी कुराकानी गरौँ के।
फेरि म तपाईँलाई भने, ल यस्तो सुन्नुहोस् त मलाई अर्को कुरा, ल एकदम सकारात्मक कुरा। नेपाल कम्युनिस्ट पार्टी सुन्नुहोस् न, विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका कार्यकर्ता नेताहरू मुठभेडमा मारिन थाले। के अब मारेर सक्ने?
त्यसै भएर त हामीले भनेका छौँ त विप्लवलाई राजनीतिक व्यवहार गर्नुपर्छ, वार्तामा ल्याउनुपर्छ भनेर भनेछौँ।
ए बाबा, तपाईँहरू भन्ने ठाउँमा हुनुहुन्न भने तपाईँहरू गर्ने ठाउँमा हुनुहुन्छ।
फेरि यो कुरा सुन्नु भएको छ, यो कुरा सुन्नु भएको छ सदनमा मैले चाहिँ ती गुठी विधेयकमा चाहिँ सडकमा निस्केका मान्छेहरूलाई लाठीले चुट्नु हुँदैन भनेर भनेको छ, भनेको कुरा सुन्नुभएको छ।
हो होइन, व्यक्तिगत रूपमा त होइन, तपाईँको व्यक्ति मैले
व्यक्तिगत कुरा होइन, मैले पार्टीको नेताको हैसियतले आफ्नै पार्टी सरकारमा भए पनि जनतालाई दमन गर्न पाइँदैन खबरदार भनेको छ। यो कुरा पनि सुन्न पर्यो नि त, होइन?
भन्नुभयो सुनिया छ, त्यही भएर यो सुटमा यो सिटमा राखेँ, त्यही भएर अग्निजी।
त्यस अहिले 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 तत्कालै चाहिँ फेरि भनौँ न चाहिँ गर कठालो समाउने कुरा हो होइन नि त।
होइन, सुन्नुहोस् न, मैले समग्रमा तपाईँले गरेको फेरि दोहोऱ्याउँछु, तपाईँले खेलेको भूमिकाप्रति साधुवाद छ, धन्यवाद छ। तपाईँले राम्रै भूमिका खेलिराखेको भएर आज मैले यो सिटको लागि तपाईँलाई योग्य ठाने हो। तर समग्रमा के भइराखेको छ, मूल प्रवृत्ति के हो भन्ने चाहिँ मेरो प्रश्न हो, त्यसको जवाब दिनु पर्यो। हरेक प्रश्नलाई पर्सनलाइज नगर्नुहोस्, कृपया व्यक्तिकरण नगर्नुहोस् है। मैले सोधेको, हिजो तपाईँहरूले यस्तै राजनीतिक मुद्दा उठाउँदै गर्दाखेरि, हिजो तपाईँहरूले जनयुद्ध तत्कालीन समयमा तपाईँहरूले सशस्त्र युद्ध गर्दा पनि त त्यतिखेर जनतामा गएर ब्यालेट बक्स मार्फत आएर शासन गर्ने अवस्था थियो नि, त्यतिखेर पनि तपाईँहरूले त्यो खालको युद्ध गर्नुभयो। आज पनि विप्लवजी जे भनिरहनु भएको छ, उहाँहरू वैज्ञानिक समाजवादको स्थापना गर्ने भनेर सशस्त्र द्वन्द्वतर्फ जाँदै हुनुहुन्छ, तपाईँहरू धकेलिरहनु भएको छ। यो गरे के?
यसो कुरा गरेका कसो भने दुइटै कुरा हो। एकातिर विप्लवजीहरूको अनुभववादले नि विप्लवजीहरूलाई काहीँ पुर्याउँदैन। अहिले विप्लवजीहरूले गर्न खोजेका के त गणतन्त्रलाई उल्ट्याउन खोजेको के छ?
मेरो प्रश्न त्यता होइन, सरकारले गर्नु खोजे के
त्यो विप्लवजीहरूको पनि राजनीतिक चरित्र देखा परेको छैन। उहाँहरूले नि गम्भीर समीक्षा गरेर राजनीतिक चरित्र सुन्नुहोस्, त्यो छैन।
भनिरहनु भएको छ? वैज्ञानिक समाजवादको स्थापना भन्नुभएको छ उहाँहरूले,
उहाँहरूको दस्तावेजले चाहिँ उहाँहरूलाई काहीँ पुर्याउँदैन, त्यो एउटा कुरा। अर्को कुरा त फेरि हामीले यसो पनि भनिराखेका छौँ नि, सत्तारूढ पार्टीको एउटा नेताको ठाउँबाट पनि चाहिँ हामीले के भनेका छौँ भने कुमार पौडेलको जुन हत्या भयो उहाँलाई चाहिँ त्यहाँ समातेर हात खुट्टा भाँचेर हत्या भएको छ, यसरी चाहिँ हत्या गर्नु किमार्थ हुँदैन भनेर चाहिँ हामीले त आवाज उठाइराखेका छौँ।
त्यही भएको हो, हातखुट्टा भाँचेरै हत्या भएको हो अग्निजी।
त्यही त आइछ कुरा, होइन? त्यसरी भनिएछ।
अनि तपाईँहरू त अहिले प्रतिपक्षमा हुनुहुन्न नि त।
यसमा
नेपाल कम्युनिस्ट पार्टीको सरकार छ, सरकार अन्तर्गत प्रहरी प्रशासन छ, उसले त्यो काम गरे हो भने के गरे यो?
होइन, यसो हो क्या कुरा। यहाँ त राज्य सञ्चालनको दौरानमा चाहिँ कमी कमजोरी हुन्छ, त्यो कमी कमजोरी भयो भनेर औँल्याइदिने हो, सुधार्ने मौका दिने हो।
तत्काल सुध्रिन होइन, हुनु भएन, होइन, हुनुहुन्न, हुनुहुन्न।
दुर्घटना त भयो, घटना त घटिसक्यो, त्यो घटनाको लागि के गर्नुहुन्छ त? अब गर्नु हुँदैन भन्ने कुरा हो नि त।
यस्तो खालको घटना हुनु नै हुँदैन, दोहोरिरहेछ, पुनरावृत्ति।
हुन्छ, भयो, के गर्नुहुन्छ त? भयो, ल भयो, के गर्नुहुन्छ?
तपाईँहरूमाथि प्रश्न गर्छौँ हामी, प्रश्न गर्छौँ नि त।
त्यो गर्ने मान्छेलाई फेरि मारिदिने त होइन?
होइन, कहाँ हो कठघरामा, जनताको कठघरामा उभ्याउँछौँ अग्निजी तपाईँहरूलाई हामी।
त्यस्तो हुनसक्छ। जनताको कटघरामा उभ्याइराखेको छ, हामीले नै भनिराखेको छ यो सर्वथा गलत छ है, दोहोरिनु भएन भनिराखेको छ,
यो दोहोरिनु भएन। विप्लवजीहरूको राजनीतिक एजेन्डालाई राजनीतिक ढङ्गबाट सम्बोधन गरिहाल्नु पर्यो, उहाँहरूको हिंसालाई निषेध गरिहाल्नु पर्यो, त्यो दुईटा काम गरिहाल्नुहोस्।
गर्नुपर्छ। तर हो ठिक छ, उहाँको चाहिँ राजनीतिक कुरालाई चाहिँ प्रोत्साहित गर्नु पर्यो र वार्तामा ल्याउनु पर्यो, होइन? उहाँको हरूले गरेको आपराधिक गतिविधिहरूलाई चाहिँ बन्द गर्नु पर्यो, होइन? त्यसलाई चाहिँ घालमेल भन्नु।
अनि तपाईँहरू त गर्नु पर्यो भन्नु पर्यो भन्ने ठाउँमा हुनुहुन्छ, तपाईँहरू त गर्ने त्यहाँ कार्यान्वयन गर्ने ठाउँमा हुनुहुन्छ के?
म अहिले यतिखेर पार्टीको चाहिँ नेतृत्वमा छु, सांसद हो, होइन?
व्यक्तिगत कुरा होइन, समग्र पार्टीलाई सोधेँ मैले।
त्यही त व्यक्तिगत कुरा होइन, ठ्याक्कै कमान गर्ने त रामबहादुर थापा बादलले होला नि त, फेरि मैले नै सही गर्ने त होइन होला नि, मैले नै आदेश ठोक्ने त होइन होला नि आइजिपीलाई, होइन?
व्यक्तिगत कुरा गरेँ होइन। रामबहादुर थापा बादलजी कसको नेतृत्वमा हुनुहुन्छ?
हामीले भनिराखेका छौँ त, होइन?
नेपाल कम्युनिस्ट पार्टीको कमान्डमा हुनुहुन्छ नि त।
अझ मिलेन है तपाईँको कुरा, किनभने जो मान्छे देश र जनताको लागि लडिरहेको छ, पार्टीमा भएर भइरहेको छ, अनि त्यसपछि अहिले नै हामीले चाहिँ गएर चाहिँ आदेश गर्ने त होइन, आदेश गर्ने सरकारले हो।
ए बाबा, होइन, मलाई एउटा कुरा भनिदिनुहोस्,
सरकारको सम्बन्धमा हामीले भनेका छौँ छलफल गर्नु पर्यो।
सरकार कसले चलाएको छ?
छलफल सरकार अहिले केपी शर्मा ओलीले चलाउनु भएको छ,
उहाँ त अध्यक्ष हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टीको, अनि नेपाल कम्युनिस्ट पार्टीले चला होला सरकार त्यसो भने।
हो, अध्यक्ष पनि हुनुहुन्छ, त्यो पनि साँचै कुरा हो।
अनि त
तर के भनेदेखि जुन अपेक्षा राखेका थिए जनताले, त्यो अपेक्षा पुरा गर्नका लागि अझै छलफल बहस गर्नुपर्छ, अझै जनवादको अभ्यास गर्नुपर्छ, मन्त्री परिषदमा टिम स्पिड कायम गर्नुपर्छ। त्यो टिम स्पिड कायम गरेर चाहिँ अनि त्यसपछि मन्त्री जब पार्टीमा आन्तरिक एकता, एकछिन सुन्न दिनु, सुन्ने धैर्यता त गर्नुहोस्।
म समय छोटो छ अग्निजी।
जब सुन्नुहोस्, पार्टीमा आन्तरिक एकता सुदृढ भएपछि स्वत चाहिँ फेरि मन्त्री परिषदको टिम स्पिड कायम हुन्छ। मन्त्री परिषदको टिम स्पिड कायम भइसकेपछि प्रदेश सरकारहरू, नगरपालिकाहरू, गाउँपालिकाहरूमा पनि त्यही चाहिँ एउटा आचरण भएर जान्छ,
सरकार परिवर्तन हुँदैछ अथवा सरकारका मन्त्रीहरू परिवर्तन हुँदैछन्?
होइन? त्यो कुरा त कुनै महत्त्वको कुरा होइन।
टिम स्पिरिट मिलेन भन्नु भएको छ, मिल्ने लानु पर्यो नि।
अहिले सुन्नुहोस् न, त्यो मन्त्री परिषद फेरबदल हुन पनि सक्छ, त्यो नियमित प्रक्रिया हो। अहिले हामीले धेरै महत्त्व दिएर अहिले पत्र पत्रिकामा चाहिँ यो मन्त्री आउने त्यो मन्त्री आउने अनेक भनेको छ नि त।
होइन, तपाईँ अघि के भन्दै हुनुहुन्थ्यो भने, एकैछिन अग्निजीलाई रोकेँ, तपाईँ के भन्दै हुनुहुन्थ्यो भने प्रधान अथवा मन्त्रीहरूले चाहिँ जनअपेक्षा अनुसार काम गर्न सकेनन्, तर मन्त्रीहरू फेरिदियो है।
यहाँ सुन्नु न पहिला, तपाईँ सुन्ने धैर्यतै गर्नुहुन्न। त्यो किन भएन त भन्दाखेरि पार्टीका बैठकहरू नियमित भएका छैनन्, होइन? हाम्रो स्थायी समितिको अहिले चाहिँ सबभन्दा चाहिँ माथिल्लो तहको चाहिँ प्रभावकारी चाहिँ निकाय हो, होइन? त्यो स्थायी समितिको बैठक समेत पुसको 29 गते सुरु भएर चाहिँ माघको 13 गतेसम्म चलेको थियो र अहिलेसम्म पुस, माघ, फागुन, चैत, वैशाख, जेठ, असार भन्दाखेरि 7 महिना भइसक्यो, भएको छैन। त्यो त महिनै पछि बस्नुपर्ने, त्यहाँ कमी भएको छ हामीले भनेका छौँ।
हो, प्रश्न जन्म्यो, किन भएन भन्ने प्रश्न जनताले सोध्छन्।
अब स्थायी समितिको बैठक बोलाउनु पर्छ भनेर हामीले किन भएन त हामी आफै भनिराखेका छौँ, होइन? बोलाउनु पर्छ भन्ने कुरा गरेका छौँ, बोलाउने कुरा भइरहेको छ। अहिले सचिवालयको बैठक बसिरहेको छ। हामी पार्टी एकताका सबै कामहरूलाई निष्कर्षमा पुर्याएर अब आज मात्रै एउटा राम्रो कुरा भएको छ, तपाईँले थाहा पाउनु भएको भएन, आज मात्रै दुईटा अध्यक्षका बिचमा यो
राजनीतिक प्रतिवेदन आउने कुरा हो,
प्रतिवेदन छाप्ने कुरामा सहमति भएको छ। त्यो एउटा निकै ठुलो र महत्त्वपूर्ण समझदारी छ।
जनताको जनवाद भन्नुभएको छ क्यारे है।
हो,
जनवाद भनेपछि जनताको भन्ने पुच्छर किन राखे अगाडि?
यसो त्यो त राजनीतिमा कि त्यसमा मात्रै बहस गरौँ न आज, त्यसरी होइन के।
होइन, मलाई छोटोमा भन्नुहोस्, तपाईँहरूलाई यो साइनबोर्डमा कति धेरै मोह छ क्या पुच्छरमा?
अब यो कुरालाई चाहिँ अब तपाईँ अलिकति सुन्नु न, तपाईँ प्रश्न सोध्नुहुन्छ अनि तपाईँ चलाकीपूर्ण ढङ्गले के भन्नुहुन्छ भनेदेखि त्यो कुरालाई चाहिँ इन्टरप्ट गर्नका लागि चाहिँ समय छोटो छ भन्नुहुन्छ कि विषय नउठाउनुहोस्, उठाएपछि व्याख्या गर्न दिनुहोस् क्या।
होइन, यहीँ कार्यक्रमको समय छोटो छ, मलाई छोटोमा भनिदिनुहोस्। होइन, ठुलो व्याख्याको आवश्यकता छैन, जनवाद भने पुग्थ्यो, यो जनताको किन राखे?
त्यो होइन, वैज्ञानिक समाजवाद भन्छन् होइन, अब फेरि अर्को चाहिँ अग्रगामी समाजवाद भनिन्छ।
ल, यो भन्ने कुरो मात्रै रहेछ त्यसो भए।
समाजवादका विभिन्न मोडेल हुन्छ नि त, त्यसकारण त्यो भन्ने चलन छ क्या।
त्यही त, यो
राजनीतिक टर्मोलोजी किन गरे भनेर चाहिँ कसरी हाजिर जवाब दिन सकिन्छ?
चलनको लागि मात्रै चलन चलाएको यो, त्यो बाहेक अरू छैन, चलन मात्रै चलाएको। कार्यक्रमको निकै अन्त्यमा एउटा गम्भीर प्रश्न सोध्छु है, यसलाई मनन पनि गर्नुपर्छ।
होइन, चलन होइन, होइन होइन होइन, सोध्नु सोध्नु सोध्न त फ्रिली सोध्नुहोस्।
तपाईँहरूको अहिलेको जति क्रियाकलापहरू देखाइराखेको छ यो सरकारले, नेकपाले, लोकतन्त्र र गणतन्त्रलाई तपाईँहरूले पङ्गु बनाइदिनु भयो है, होइन?
होइन होइन होइन, यो कुरा बिल्कुल बेठिक भएको छ।
ल हुन्छ, यो ओपन इन्डेड मेरो क्वेसन हो, यसमा तपाईँहरू मजाले गन्थन मन्थन गर्नुहोला।
लोकतन्त्र गणतन्त्रलाई हामी सुदृढ गर्न खोजिरहेका छौँ, हामी गरिरहेका छौँ र यो कुरा पनि तपाईँ बुझ्नुहोस् कि यो नेपालमा अहिले हामीले जे गरिरहेका छौँ यो नयाँ प्रयोग छ, यो असाध्यै जटिल पेचिलो परिस्थिति छ।
हुन्छ, हस्, हुन्छ अग्निजी, हस् हस्।
हजुर,
अब कहिलेकाहीँ सत्तामा बस्दा राम्रै गरिराखेको जस्तो लाग्छ, तर आलोचनात्मक चेतबाट हेर्दा समस्या, हामीले त्यही समस्या उठाइदिया हो। त्यो समस्या सम्बोधन गर्न तपाईँ जस्तो व्यक्तिले पार्टीभित्र र सरकारलाई पनि गर्नुपर्ने कामहरूमा तपाईँहरूको त्यो भूमिका होस्, हाम्रो शुभेच्छा छ। समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
यसो तपाईँलाई म यो विश्वास दिलाउँछु कि जाँदा जाँदै अब मौका धेरै पाइसकिएको छ होइन, सांसदकै रूपमा 3 पल्ट जितिसकेको छ, मन्त्री नै 2 चोटि भइसकेको छ। जनताभन्दा ठुलो यो संसारमा केही पनि छैन। जनताकै लागि बाँचेको छ, आदर्शकै लागि मर्न तयार भएर हिँड्यो, आदर्शकै लागि मर्न पर्छ भने तयार छ।
हुन्छ, हस्,
त्यसकारण तपाईँले जुन भन्नुभएको छ नि सत्तामा गएपछि जनतालाई बिर्सिन्छ भनेर, हामी रियलमा अहिले सत्तामा पनि होइन, जनप्रतिनिधिका रूपमा हामीले चाहिँ होइन होइन यो सत्ता होइन, हाम्रो पार्टीको नेतृत्वमा सत्ता सञ्चालन भएको कुरा चाहिँ साँचो हो।
सत्ता नै हो तपाईँहरू, त्यो पनि सत्तै हो, सरकार र सत्ता फरक कुरा हो। हस्, सरकार सञ्चालन भएको, सत्ता र सरकार फरक कुरा हो।
अझ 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 एक दुई मिनट तपाईँ दिनुहुन्छ भने वास्तविक सत्ता अझ प्राप्त भइरहेको छैन, किनभने राष्ट्रिय जीवनका सबै क्षेत्रमा रूपान्तरणको आवश्यक छ, न्यायालयमा रूपान्तरणको आवश्यक छ, ब्युरोक्रेसीमा रूपान्तरणको आवश्यक छ।
ए हस्, हुन्छ। तपाईँसँग फेरि
अहिले नेपाल कम्युनिस्ट पार्टी नेकपाले सरकार चलाएको छ, पुरै सत्ता नेपाल कम्युनिस्ट पार्टीको भइसकेको छैन। त्यो
सरकार मात्रै चलाउँदा त यस्तो अवस्था छ, पुरै सत्ता चलायो भने के होला भन्ने अर्को प्रश्न पनि जन्मिन्छ होइन।
के के के
यो प्रश्नै प्रश्नबाट आज म कार्यक्रमको अन्त्य गर्न बाध्य छु, अभिशप्त छु, किनभने समय छोटो छ। अन्त्यमा केही भन्नु छ भने एकदम एक दुई शब्दावलीमा।
अन्त्यमा यो भन्नु छ कि यो सामान्य कुरा होइन।
हस्,
यो अहिले जुन नेपाल कम्युनिस्ट पार्टीले उपलब्धि हासिल गरेको छ यो राष्ट्रिय राजनीतिमा मात्रै यसको महत्त्व छैन, अन्तर्राष्ट्रिय सर्वहारा वर्गको समेत सेवा गर्ने उद्देश्यले अभिप्रेरित भएर हामी अगाडि बढेका छौँ र त्यतातिर नै हामी उद्धत हुन्छौँ।
हुन्छ। फेरि प्रश्न जन्मिन्छ अर्को फेरि है, अब यतातिर नजाउँ ल। समय दिनुभयो धन्यवाद। तपाईँले बोलेको धेरै प्रश्न जन्मिन्छन्, समय दिनुभयो धन्यवाद अग्निजी, धेरै धेरै धन्यवाद।
मेरो पनि धन्यवाद छ, धन्यवाद।
दर्शकवृन्द, आज हामीले छलफल गऱ्यौँ नेपाल कम्युनिस्ट पार्टीका नेता, सांसद, स्थायी समितिका सदस्य, पूर्व मन्त्री अग्नि सापकोटासँग। आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभिन्युज खबर। हवस् त, नमस्कार।